र म अब यहाँबाट स्क्रिलबाटै ई सेवामा पैसा ट्रान्सफर गरेर देखाउँछु। र साथीहरू, सबैभन्दा पहिला हामीले यहाँ थ्री डटमा जानुपर्ने हुन्छ र यहाँ विथड्रल भन्ने अप्सन रहेको छ, यसलाई क्लिक गरौँ। र यसलाई क्लिक गर्ने बित्तिकै एकछिन लोड हुन्छ र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले मोबाइल वालेटमा 0.5, यसले चाहिँ अब USD 0.5 भनेको चाहिँ आजसम्म आज जति एक्सचेन्ज रेट रहेको छ त्यसको 0.5 चाहिँ यहाँ फीको रूपमा काट्नेछ। र मैले म्याक्स एमाउन्ट मसँग छन् त यहाँ $131.13 छ, तर मैले म्याक्सिमम् भनेको $129.25 चाहिँ यहाँबाट झिक्न मिल्छ। अरू भनेको यहाँ जुनको बिचको रकम रहेको छ, जुन $1212 रहेको छ, त्यो चाहिँ यसले आफ्नो फीको रूपमा काट्नेछ साथीहरू। र बाँकी भएको पैसा चाहिँ मेरो एकाउन्टमा स्क्रिल के अरे ई सेवा एकाउन्टमा स्क्रिल एकाउन्ट के अरे ई सेवा एकाउन्टमा चाहिँ जानेछ। र म तपाईँहरूलाई विथड्र गरेर देखाउँछु। विथड्र नाउमा थिचौँ र विथड्र now गर्ने बित्तिकै तपाईँहरूले आफ्नो ई सेवाको वालेट चाहिँ यहाँनिरबाट आफ्नो एड गर्न सक्नुहुनेछ। मैले अलरेडी एड गरिसकेको छु र यसलाई म चाहिँ अब यहाँ नेक्स्ट गरिदिन्छु है। र यहाँ नेक्स्ट गर्ने बित्तिकै यहाँ सेलेक्ट ब्यालेन्स भनेको छ। मैले म्याक्सिमम् चाहिँ $129.25 पठाउनु मिल्छ, त्यही भएर म 129.25 चाहिँ अब विथड्र गर्छु। र विथड्र गर्नुभन्दा पहिला मेरो यहाँ ई सेवा एकाउन्टमा चाहिँ तपाईँहरूले मैले चिट गरेँ भन्ने ठान्नु होला। र म यहाँ तपाईँहरूले ई सेवा मेरो ई सेवा एकाउन्ट पनि देखाइदिन्छु है। मसँग यहाँ अहिले धेरै पैसा छैन, सायद 21-22 रुपियाँ कति छ होला। र देख्न सक्नुहुन्छ $21.74 छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ आजको डेट 18 जनवरी है, $21.74 है। र यसलाई अब म यहाँ चाहिँ अब यहाँ एकछिनमा ब्यालेन्स आउनेछ है साथीहरू, 129.25। र यसलाई म अब नेक्स्ट गरिदिन्छु है। र नेक्स्ट गर्ने बित्तिकै चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूलाई फी, मलाई चाहिँ $1.88 फी लागेको छ है। मेरो चाहिँ यहाँ अब के के हुनेछ भनेर सबै देखाउँछ है साथीहरू। मनी अराइभ्स इन्स्ट्यान्ट भनेको अहिलेको अहिले पैसा आउँछ है। एमाउन्ट टु विथड्र 129.25 मैले जुन प्लेस गरेको थिएँ, मैले मिनिमम एमाउन्ट म्याक्सिमम एमाउन्ट चाहिँ यति मात्रै विथड्र गर्न मिल्छ। मलाई यहाँ फी चाहिँ लगाएको छ यसले 1.88 USD dollar USD। र कन्भर्जन रेट आजको दिनमा गर्दाखेरि चाहिँ यसले 0.5 USD चाहिँ मेरो के अरे एक्सचेन्ज फी काटेर चाहिँ 112.2094 NPR गरिदिएको छ। र total send to your mobile wallet 14,503 रुपियाँ 6 पैसा। साथीहरू, अब मेरो वालेटमा 14,503 रुपियाँ चाहिँ अब आउनेछ मेरो ई सेवा एकाउन्टमा। साथीहरू हेर्नु होला है, मैले जब कन्फर्म थिच्छु एकछिनपछि चाहिँ 1-2 सेकेन्ड अथवा 10 सेकेन्डपछि चाहिँ मेरो यहाँ 14,503 रुपियाँ चाहिँ आउनेछ। र म यसलाई कन्फर्म अब गरिदिएँ। र यहाँ कन्फर्म गर्ने बित्तिकै एकछिन घुमेको छ। अब साथीहरू के हुन्छ हेर्नु होला है। विथड्रल सक्सेसफुल भनेको छ। र अब चाहिँ मेरो ई सेवा एकाउन्टमा चाहिँ आयो कि आएन त? ल म एउटा गो टु ड्यासबोर्ड गरेँ, यसको ड्यासबोर्डमा गएँ। मसँग अब 1 रुपियाँ पनि बाँकी छैन है, ई सेवामा 0 रहेको छ है। अब म आफ्नो ई सेवा एकाउन्टमा जान्छु। ई सेवामा अहिले ल साथीहरू हेर्नुहोस्, अहिलेको अहिले यहाँ मेरोमा 14,522 रुपियाँ चाहिँ आइसकेको छ। साथीहरू देख्नुभयो है, तपाईँहरू सबैजनाले देख्नुभयो। र यहाँ गरौँ, ब्याक गरौँ, कता थिचियो, ल कस्तो ह्याङ भयो साथीहरू, एकछिन वेट गर्नु है, यहाँ मेरो मोबाइलै ह्याङ भयो थियो। ल साथीहरू 14,522 रुपियाँ, यसमा मेरो पहिला 21 रुपियाँ थियो र तपाईँहरूलाई म स्टेटमेन्ट पनि एकचोटि हेराइदिन्छु है। र देख्न सक्नुहुन्छ यहाँ money transfer from home send भनेर 3:45मा आज 3:46 भएको छ। ब्यालेन्स 14,522 रुपियाँ। मेरो यहाँ 14,559 500 रुपियाँ 59 पैसा भनेको मेरो यहाँ पहिले 21 रुपियाँ थियो, त्यसले गर्दा चाहिँ 14,522 भएको छ। र साथी।